नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी क्वार्टाइल्सका बारेमा पढ्नेछौँ। ओके, सो क्वार्टाइल्सको लाइक नामले नै अलि सजेस्ट गर्छ हामीलाई कि क्वार्टाइल, क्वाड्रिल्याटरल, यहाँ फोरसँग केही रिलेटेड हुनु पर्यो। ओके, सो मानौ हामीसँग कुनै डेटा छ यसरी। डेटा अब कन्टिन्युअस छ, डिस्क्रिट छ, मतलब छैन। म मात्र एउटा स्टिक बनाएँ। तपाईँलाई यदि कसैले सोध्यो कि ल यस स्टिकलाई दुईटा इक्वल पार्टमा भाँच्नु छ भने हामी कति टुक्रामा काट्छौँ यसलाई, I mean कति ठाउँमा तोड्नुपर्छ यसलाई, तपाईँको स्ट्रेट एन्सर आउँछ एक ठाउँमा ठक्क बिचबाट तोडिदिने। र यसलाई हामी मिडियन भनेको छौँ। हामी यस अघि पढेको जुन टपिक छ त्यो मिडियन हाम्रो त्यो ठक्क बिचको भाग छ जसले डेटालाई दुई टुक्रामा तोडिदिन्छ, दुईटा बराबर टुक्रामा तोडिदिन्छ। तर अब म तपाईँलाई सोधेँ कि ल तिनवटा टुक्रामा बाँड्नु पर्यो भने तपाईँ भन्नुहुन्छ दुई ठाउँमा तोड्नुपर्छ होइन, जहाँ पनि होस् I don't care, तर दुई ठाउँमा तोड्नुपर्छ। ओके, अब कसैले सोध्यो कि यस स्टिकलाई चारवटा इक्वल भागमा बाँड्नु छ भने पक्कै पनि तिन ठाउँमा तोड्नुपर्छ, जहाँ पनि हुन् तर तिन ठाउँमा तोड्नुपर्छ होइन। सो त्यस्तै लाइक मिडियनले हाम्रो डेटालाई दुई टुक्रामा बाँड्थ्यो भने क्वार्टाइलले हाम्रो डेटालाई चार टुक्रामा बाँड्छ, चारवटा इक्वल टुक्रामा बाँडिदिन्छ। Okay, great. So यहाँ चारवटा इक्वल टुक्रामा बाँड्छ भने यसको फर्मुला कसरी निकाल्ने हामी? अब यसको फर्मुलाका लागि पनि हामी सेम ट्रिक युज गर्नेछौँ जुन कि हामी मिडियनको लागि गरेको थियौँ। हामी इमेजिन गर्छौँ कि हामी इमेजिन गरौँ कि यसरी हामीसँग तिनवटा मात्रै डेटा छ। तिनवटा डेटामा त ती पोसिबल लागिरहेको छैन कि चार टुक्रामा कसरी बाँड्ने, तर तिनटै जुन पोइन्ट्सहरू छन् ती पोइन्ट्सहरू नै हाम्रो क्वार्टाइल्सहरू भइदिन्छन्, किनभने यता पनि केही छैन, बिचमा पनि केही हुँदैन। सो यो हाम्रो तिनटै क्वार्टाइल्सहरू भइदिन्छ र तिनटै क्वार्टाइललाई हामी के भन्छौँ, लाइक भेरी सिम्पल नाम छ, Q1, Q2, Q3, that is it. एउटा कुरा तपाईँ यहाँ नोट गर्नु, Q2 जुन छ त्यो Q2 हाम्रो मिडियन नै छ। ओके, मिडियन जुन हामी पढ्यौँ त्यो हाम्रो Q2 को छ। हामीसँग चेक गर्नको लागि केही एउटा कुरा छ, हामी यहाँ जुन पनि क्वार्टाइलको फर्मुला निकालौँ त्यो मिडियनको फर्मुलाले सेटिस्फाई गर्नु पर्यो, त्यो हामी चेक गर्न सक्छौँ। ओके, ठिक छ। सो यहाँ अब हामी यहाँ गेस गरौँ, तिनवटा डेटा मात्रै छ भने सबै टर्म्सहरू क्वार्टाइल नै भइदिन्छन्, Q1, Q2, Q3 नै भइदिन्छन्। ओके, स्ट्रेन्ज छ तर it is okay. So हामी एक्चुली तिनवटा टर्मलाई अलि वा तिनवटा जुन क्वान्टिटिजहरू छन् तिनलाई अलि सेपरेट गरेर लेखौँ। सो हामी यसरी 1, 2, 3, किन मैले भर्खर भन्छु तपाईँलाई। सो यहाँ म Q1 अब ट्र्याक राख्छु, फेरि म एउटा सिक्वेन्स बनाउने प्रयास गर्छु। सो यहाँ Q1 हाम्रो फर्स्ट टर्म नै भयो। ओके, र Q2 हामी हेर्छौँ भने Q2 हाम्रो लाइक सेकेन्ड टर्म नै भयो र Q3 हाम्रो थर्ड टर्म नै भयो। Okay, great. So हामी सिक्वेन्स बनाउँछौँ र सिक्वेन्स यसरी जहाँ नम्बर अफ डेटा हामी कहीँ लेखौँ। सो नम्बर अफ डेटा हामी यहाँ तलमा लेखौँ, यहाँ तिनवटा भयो भने यो छ हाम्रो सिक्वेन्स। यदि इक्वल टर्ममा बाँड्नु छ भने हामी अलिक क्लेभर यहाँ डिसिजन गरौँ, किनभने यहाँ अब 4 राख्यौँ भने यो त अब इक्वल, यहाँ अब इक्वल चार टुक्रामा बाँड्न सकिँदैन, यहाँ डिफिकल्ट हुन्छ। सो हामी यहाँ के गर्छौँ, हामी यहाँ चारटै ठाउँमा यसरी जोडिदिन्छौँ एउटा एउटा टुक्राहरू, जस्तो कि यहाँ एक, यहाँ एक, यहाँ एक र उता पनि भनौँ एक। अब हामी हेरौँ कि यो जुन डेटा छ हामीसँग, यस डेटामा हामी चारटै जुन ग्याप्सहरू थिए ती ग्याप्सहरूमा एउटा एउटा कुरा थपिदियौँ। सो अहिले पनि जुन टर्म्सहरू पहिला थिए हाम्रा क्वार्टाइल्सहरू, ती अहिले पनि क्वार्टाइल्सहरू नै छन्, तर अब यिनीहरूको पोजिसन चेन्ज भयो। सो त्यो पोजिसन हामी एकचोटि ट्र्याक राखौँ। सो यदि हाम्रो यहाँ नम्बर अफ डेटा अब कति 7 भइदिएको छ भने Q1 अब सेकेन्ड टर्म भइदियो, Q2 अब थर्ड टर्म होइन, थर्ड टर्म होइन, Q2 अब I guess fourth term छ होइन, भने Q3 अब सिक्स्थ टर्म छ। Okay, great. त्यस्तै हामी एउटा अझै डेटा एड गर्दै जाउँ, यता पनि एउटा एड गऱ्यौँ भने यता पनि एउटा एड गऱ्यौँ, यो ग्यापमा पनि, यो ग्यापमा पनि एउटा भने यो ग्यापमा पनि एउटा। अब चारवटा फेरि एड गरियो, टोटल नम्बर हाम्रो 11 भइदिएछ। अब हाम्रो Q1 कति भइदियो, Q1 हाम्रो 3 भइदिएछ, यो हाम्रो कति 6 भइदिएछ, 6 या 6 भइदिएछ भने यो हाम्रो 9 भइदिएछ होइन। हामी काउन्ट गर्न सक्छौँ माथि। सो Q3 हाम्रो 9 मा पुग्यो अब। Okay, wait a minute, I guess म यहाँ एउटा प्याटर्न देखि नै रहेको छु अहिले पनि होइन। यो धेरै सिम्पल प्याटर्न छ। प्याटर्न यहाँ 3 छ भने 1 भयो फर्स्ट Q1, Q1लाई मात्रै हामी ट्र्याक गरौँ, बाँकी सबै आफै आउँछन्। म त्यो पछि हेराउँछु कसरी आफै आउँछन्। त्यस्तो पनि हामी हेर्न पनि सक्छौँ कि यसको डबल यो छ, फेरि यसको ट्रेबल यो छ, यसको डबल यो छ भने यसको ट्रेबल यो छ। यति यो टर्म, यिनीहरू टर्महरूको भ्यालुजहरू छन्, त्यो ध्यानमा राख्नुपर्ने। Okay, great. So तिनवटा नम्बर अफ डेटा छ भने 1 आयो, 4 छ भने I mean 7 छ भने 2 आयो, 11 छ भने 3 आयो। फेरि हामी यहाँ धेरै सिम्पल यहाँ अब्जर्भेसन गऱ्यौँ र धेरै सिम्पल अब्जर्भेसनले हामीलाई धेरै एउटा स्ट्रङ फर्मुला दियो। तपाईँ अब्जर्भ गरिराख्नु भएको छ कि छैन, तर म भन्न सक्छु कि Q1 is equal to जति पनि नम्बर छ त्यसमा 1 जोडेर 4 ले डिभाइड गर्ने। Now you can check, यति टर्म मात्रै लेखौँ, त्यो टर्मको भ्यालु पनि लेखे हुन्छ। अब हामी हेरौँ कि यहाँ 3मा 1 जोडेर हामी डिभाइड बाई 4 गऱ्यौँ भने 1 आउँछ, लाइक 3 प्लस 1 4 बाई 4 आउँछ 1, 7 प्लस 1 8 बाई 4 आउँछ 2, 11 प्लस 1 12 बाई 4 आउँछ 3। त्यस्तै अगाडि पनि हामी कन्टिन्यू गर्न सक्छौँ। भने Q2 कति? Q2मा हामी मात्रै जे पनि यहाँ टर्महरू थियो तिनलाई 2ले मल्टिप्लाई गरिसकेको छौँ, होइन? सो एक्चुअलीमा हामी यहाँ Q2 को पनि फर्मुला लेख्न सक्छौँ। हामी यहाँ लेख्न सक्छौँ कि Q2 is equal to 2 times of जे पनि माथि आएको छ हाम्रो यति term. Okay, wait a minute, यो त सिम्प्लिफाई गर्न मिल्छ। यहाँ 2ले 4 काटिन जान्छ र हाम्रो यहाँ भ्यालु के आउँछ? यहाँ यो आउँछ n plus 1 by 2, जुन कि हाम्रो मिडियन छ, होइन? सो हाम्रो जुन मिडियनको यहाँ ल्यान्डमार्क थियो हामीले चेक गर्नुपर्ने, त्यो अब म्याच भइसकेछ। यसको मतलब हामीले पत्ता लगाएको प्याटर्न सही छ, होइन? त्यस्तै अब हामी यहाँ Q3 पनि लेख्न सक्छौँ। Q3 is equal to माथिको जुन हाम्रो Q1 आएछ यसको 3 टाइम्स। सो हामी यहाँ लेख्छौँ अब this is 3 times of n plus 1 divided by fourth term's value. त्यसरी हामीले Q1, Q2 र Q3 को फर्मुला धेरै सिम्पल तरिकाले पाइहाल्यौँ। यी फर्मुलाजहरूले जस्तो कि हाम्रो मिडियनले डेटालाई दुई टुक्रामा बाँड्थ्यो, यी तिनटै पोइन्ट्सहरूले डेटालाई चार टुक्रामा बाँड्छन्। Q1ले पहिलो 25% अफ डेटालाई अलग गरिदिन्छ। हेरौँ हामी, Q1ले पहिलो 25% अफ डेटालाई अलग गरिदिन्छ भने यतापट्टि 25, उतापट्टि 75%। भने Q2ले हामीलाई 50-50मा डिभाइड गरिदिन्छ, मिडियनको काम नै त्यही छ। भने Q3ले हामीलाई यतापट्टि 75% र उतापट्टि रिमेनिङ 25%मा डिभाइड गरिदिन्छ। सो यसरी यहाँ क्वार्टाइल्सको बारेमा बुझ्यौँ हामी। र एक्चुअलीमा क्वार्टाइल्स हाम्रो धेरै ठुलो एउटा फ्यामिली भन्न सकिन्छ, पार्टिसन भ्यालुजको पार्ट एउटा टुक्रा मात्रै छ यो, I mean एउटा पार्ट मात्रै छ, पार्टिसनको पनि पार्ट। ओके, पार्टिसन भ्यालुज, किनभने हामी जस्तो कि यहाँ डेटालाई चार टुक्रामा बाँड्यौँ, त्यस्तै डिफरेन्ट अझै टुक्रामा पनि बाँड्न सक्छौँ, 5 टुक्रामा, 6 टुक्रामा, तर तिनीहरू त्यति इन्ट्रेस्टिङ छैनन्। सो हामी सबभन्दा पहिला हाफमा तोड्छौँ जुन कि मिडियनले गर्छ, 4 टुक्रामा तोड्छौँ जुन कि क्वार्टाइलले गर्छ, त्यसपछि 10 टुक्रामा तोड्छौँ जुन कि डेकाइल्सले गर्छन्, त्यस्तै 100 टुक्रामा तोड्छौँ जुन कि पर्सेन्टाइलले गर्छ। सो यी सबैको बारेमा हामी नेक्स्ट इयर्समा पढ्नेछौँ, क्लास 9मा पढ्नेछौँ। अहिलेको लागि बुझिराखौँ, यो क्वार्टाइलसम्म धेरै ठुलो स्किमको एउटा पार्ट मात्रै छ। Okay, great. तर अब क्वेसन आउँछ, वेट अ मिनट, हामी यहाँ तिनवटा यहाँ फर्मुला पाएको छौँ, पहिलादेखि नै एउटा फर्मुला थियो, अब अझै दुईवटा फर्मुला थपियो त धेरै मेसी छ याद गर्नको लागि, होइन? सो यहाँ हामी फर्मुला जेनरलाइज गर्छौँ, हामी यहाँ सबैलाई समेटेर एउटा मात्रै फर्मुला बनाउँछौँ। हामी यहाँ लेख्छौँ कि मानौ जुन पनि क्वार्टाइल रहोस् क्युके, जहाँ 1 2 3 हुनसक्छ यो, त्यसलाई हामी के गर्छौँ, k multiplied by n plus 1 divided by 4, जे पनि अब यो टर्म आउँछ यतियौँ टर्मको भ्याल्यु पत्ता लगाउँछौँ। जहाँ एक्चुली जहाँ हामी लेखौँ, जहाँ वेयर लेखौँ यहाँ simply where k is equal to 1 2 3, किनभने क्वार्टाइल 1 2 3 नै हुन्छन्, that doesn't matter. So यो चाहिँ हाम्रो एउटा ग्रान्ड फर्मुला भन्न सकिन्छ यसलाई, किनभने यसले तिनटै फर्मुलालाई समेटेर एउटा मात्रै फर्मुला बनाइदियो। Q1 चाहियो भने हामी के को ठाउँमा 1 राख्छौँ, Q2 चाहियो भने हामीलाई लाइक के को ठाउँमा 2 राख्छौँ, र हामी हेरौँ कि 2 राखेपछि यहाँ 2 र 4 काटिएर फेरि बाई 2 नै आइदिन्छन्। ओके, 3 चाहियो, I mean Q3 चाहियो भने हामी यहाँ 3 राख्छौँ। This is it, यो हाम्रो ग्रान्ड फर्मुला छ एउटा। सो हामी यो मात्रै फर्मुला याद गरे पनि हुन्छ र एक्चुअलीमा त्यसो पनि हाम्रो ओरिजिनल फर्मुलाहरू डिफिकल्ट थिएनन्। एउटा मात्रै याद छ भने अर्को त्यसको डबल छ, अर्को त्यसको ट्रेबल छ, त्यो कुरा बुझ्न सक्छौँ। That is it. र यहाँ पनि डिस्क्रिटको लागि हामी यहाँ सबै एजम्पसन्सहरू गरेको थियौँ, तर जसरी हामी मिडियन पत्ता लगायौँ, मिडियनमा पनि हामी हेऱ्यौँ कि त्यहाँ लाइक 2.5 आओस् 0.5 आओस् फरक पर्दैन यदि डिस्क्रिट डेटा छ भने, त्यहाँ मात्रै हामी क्लोजेस्ट सिएफ खोज्छौँ। सो यिनीहरूलाई पनि अब कुनै फरक पर्दैन, यिनीहरूलाई पनि फरक पर्दैन कि त्यहाँ अब के अब आइरहेको छ डिस्क्रिट डेटामा हाम्रो। ओके, तर मानौ इन्डिभिजुअल डेटा नै छ र यहाँ सो मानौ यहाँ कुनै स्ट्रेन्ज, यहाँ 3 7 11 नआई कुनै स्ट्रेन्ज नम्बर हाम्रो 5 आयो भने, सो 5 प्लस 1 डिभाइडेड बाई 4 कति हुन्छ, 6 बाई 4, जुन कि हुन्छ 3 बाई 2, जुन कि हुन्छ हाम्रो कति लाइक 1.5। सो यहाँ फेरि हाम्रो 1.5 जुन आएछ त्यहाँ हामी सेम मिडियनकै ट्रिक लगाउँछौँ, first term plus second term minus first term into 0.5, जे पनि यहाँ पोइन्टमा छ त्यससँग मल्टिप्लाई गर्छौँ। त्यस्तै यहाँ कति 5 राखेको थिएँ म, सो अब 5 प्लस 1 कति आएको थियो, 3 बाई 2 आएको थियो, 3 बाई 2 इन्टु 3 कति हुन्छ, जे पनि आओस् हामी सबै सल्भ गर्न सक्छौँ। तर मानौ 0.25 आएछ, मानौ 5.25 आएको छ भने यो कुनै स्ट्रेन्ज केस छैन, हामी सिम्पली गर्छौँ sixth term minus fifth term मल्टिप्लाइड बाई 0.25। जे पनि डेसिमल जसलाई मल्टिप्लाई गर्नुपर्ने, that is it. र जुन हाम्रो सिक्वेन्स छ, लाइक 5.5 छ भने 5 र 6 हामी लिन्छौँ, 6 term minus fifth term. 7.75 छ भने हामी 8th term minus seventh term लिन्छौँ। 8.25 छ भने हामी ninth term minus eighth term लिन्छौँ। That is not a problem. म यहाँ एक्चुली तलमा लेखी पनि दिउँ एकचोटि। यहाँ मानौँ हाम्रो कुनै स्ट्रेन्ज कुरा आएको छ, मानौँ Q1 is equal to आएको छ 9.25 टर्म। यस्तो आएको छ भने हामी के गर्छौँ? यस्तै हामी गर्छौँ, नाइन्थ टर्म त पक्कै छ, यहाँसम्म त हाम्रो पुगेको छ Q1, तर अगाडिको लागि हामी के गर्छौँ, यो 10th term, actually हामी 10th मात्रै लेखौँ, त्यति बढी लेखौँ, सिम्पली 10th minus ninth term, जो टोटल टर्म छ, यति टर्मको भ्याल्यु मल्टिप्लाइड बाई 0.25 छ, सो 0.25 डन। यहाँ जे पनि भ्याल्यु आओस् फरक पर्दैन हामीलाई, हामी सेम प्रोसिजर सुरु गर्छौँ वा लाइक युज गर्छौँ। सो यसरी हामी अब पुरा इक्विप्ड छौँ लाइक क्वार्टाइल्सको क्वेसन सल्भ गर्नको लागि। So let's start solving the exercises.